हेलो साथीहरू, नमस्ते। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि यसै गरी अब नानीलाई सुताएर म चाहिँ बाहिरको कामहरू गर्न जाँदैछु, हेर्दै गर्नुहोला। नानी पनि भर्खरै सुताएको छु। मेरो छोरी सुतेको बेला अब बाहिरको कामहरू पनि भ्याउनु पर्नेछ। अब म चाहिँ बाहिरको कामहरू गर्न लागि नि, फेरि अहिले एकछिनमा उठेपछि फेरि गर्नै दिँदैन केही कामहरू पनि। कस्तो होला यो चाहिँ। के म चाहिँ बाहिर काममा जानु पऱ्यो, बाहिरको एकछिन काममा। धेरै छ। बाख्रालाई पानी पनि दिएको छुइनँ, पानी दिनुपर्ने, घाँस दिनुपर्ने। दिनु पऱ्यो। कराएर मर्नु आँटेछ बाख्रा। काम छैन यो बाख्रा पालेर, रिस उठ्ने। बच्चा सुतिरहेको छ, कति कराउनु सक्दो रहेछ। पानी तिर्खा लागेर मातेर मातेर घाँस पनि मजाले खाँदैन। यिनीहरू कसले निकाल्यो? यस्तै छ। लु। अब चाहिँ मेरो एकदम ठुलो काम भन्दा पनि धेरै ठुलो काम छ। यो मालिकहरूको खोर सफा गर्नुपर्ने। यिनीहरू फोहोरी भएर बस्यो। अब यिनीहरूलाई सफा गर्छु म। अनि त्यसपछि यो सफा गर्दा गर्दा नानी पनि उठ्छ होला। यो सफा गर्नुपर्ने छ। आउनुहोस् हजुरहरू, बाहिर आउनुहोस्। अनि मेरो यहाँ सफा गर्ने पालो यस्तो छ। यो मेरो साथीहरू। यस्तो आमामा, यति धेरै फोहोर भएको रहेछ कि बिचराहरू हेर। के गर्नु, नानीले गर्नै दिँदैन।
मल आमा, यति धेरै, यति धेरै मल यो भित्र यति धेरै रहेछ। Oh my God. यत्रो धेरै। ठिक छ, सके। अब मल चाहिँ अब मकै रोप्ने सिजन आउँदैछ, मकै रोप्नलाई चाहिन्छ। अब यहाँ चाहिँ भुस हालेर चट्ट बनाएर अनि त्यसपछि फेरि कुखुरालाई उन्नु। अब मजाले हात धुने। ए वइ, जय मसी, जय मसी। उठेर पनि हेर न अझ। आनु। हेलो, खै हेलो, बाई गर्नुहोस्। बाई बाई गाइज, हामीहरू लाग्यौँ, भरे भेटौँला। हस् हस्। हामी चाहिँ अब हिँड्न लागेको, आज सङ्गतिमा जान छ, त्यही भएर सङ्गति हिँड्न आँटेको। सल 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 सङ्गति जाने हामी। हस्।
भयो, आउने कुरा गर्नुभएको थियो, फेरि आउनु भएन क्या अहिलेसम्म।
त्यो के जाति मान्छे हो उनीहरूको?
उनीहरूको अफिसको मान्छे आउँछ अरे क्या आज।
अस्ति पनि आउँछौँ भनेको थिए अरे, आएनन्?
आए नि, आएर अनि के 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 दिन्छु भन्नुभयो अरे, अनि आज त्यही लिएर आउने होला क्या उनीहरूलाई त्यो
माया।
त्यो बुढीलाई त
खानेकुराहरू, डाइटहरू,
खानपानहरू होला।
पिठोहरू, अनि मासुहरू, पैसा दिन्छ।
झनै हेर्नु त प्रभुजी।
हामीहरू चाहिँ सङ्गतिहरू पनि सकेर आइसक्यौँ। अनि मेरो यो भाँडा बुढीहरूलाई म खेलाउँदैछु। अनि हेर्नु न, पोज दिनुभएको रे। खिचिक। अर्को खिचिक। यस्तो छ जिन्दगी। अब खाना बनाउनु छ अनि बच्चाहरूलाई खुवाएर आराम गर्छु। आजको भ्लग चाहिँ यतिमै राख्दैछु। तपाईँहरूले हेरिदिनु, माया गरिदिनु, मलाई पनि सपोर्ट गरिदिनु होला।
भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। Bye bye.